Token number A32।
जति पनि अफिसबाट निस्किने कागजातहरू हुन्छ त्यो कागजातहरूलाई चाहिँ डिजिटाइज गर्नु नै बेस्ट हुन्छ। अहिले पेपरलेस गभर्मेन्टको अवधारणा छ। आइसिटी टुल्सले एक त नगरपालिकालाई त त्यसै राम्रो हुने भइगयो, किनभने नगरपालिकाको एक स्रोत व्यवस्थापनदेखि लिएर जनशक्ति व्यवस्थापनदेखि लिएर हरेक कुरामा यसले सहज गर्छ।
पहिलेको तुलनामा धेरै धेरै नै प्रगति भइसक्यो।
अहिले चाहिँ एकदम फ्यानहरू छ, भित्र बस्ने सिस्टमहरू छ, वृद्धहरूलाई अशक्तहरूलाई बस्ने पनि सिटहरू मिलाइदिएको छ भित्र। धेरै विकास भएको छ, धेरै सुविधा छ अहिले हामीलाई।
हामीलाई कुनै फाइल खोज्नु पर्यो भने चाहेको बेलामा फलानु फाइल भेटिने सक्ने अवस्था समेत छैन। यो कन्टेक्स्टमा चाहिँ यस्ता फाइलहरूलाई हामीले डिजिटाइज गऱ्यौँ भने एक त यिनीहरूलाई धुलो किराहरूबाट बचाउन सकियो। भोलिको दिनमा केही भवितव्य आयो, भुइँचालो गयो भने पनि यो फाइल नष्ट भएर पनि हामीलाई केही टेन्सन हुँदैन, किनभने यिनीहरू सबै रेकर्ड भनेको चाहिँ हाम्रो सिस्टममा हुन्छ, हाम्रो सर्भरमा हुन्छ। यसले भनेको हामीलाई पछि दिगो पनि हुने भयो, सधैँभरिको लागि हुने भयो। अहिलेको कन्टेक्स्टमा हाम्रो पुराना फाइल डिजिटाइज भइसके पछाडि आफआफ्नो वडाबाट, सम्बन्धित वडाबाट को मान्छेको फाइल चाहिएको वडाले आफै एक्सेस गर्न पाउँछ उसको युजर थ्रु। भोलिको दिनमा अब कुनै नयाँ मान्छेले चाहिँ घर नक्साको फाइल दर्ता गराउनु पर्यो भने पनि उसले वडैबाट एप्लिकेसन दिएर पनि वडैबाट पनि उसले आफ्नो काम चाहिँ the process चाहिँ अगाडि लान सक्ने भयो। भनेको हरेक वडाले नगरपालिकाको सर्भरसँग चाहिँ बिना इन्टरनेट एक्सेस गर्न पाउने भयो।
Token number C39।
अर्को भनेको अहिले हाम्रो जस्तो पञ्जीकरणको हाम्रो अहिले कम्प्लिटली डिजिटाइज भइसकेको छ। भनेको पञ्जीकरण केन्द्रीय पञ्जीकरण विभागकै सफ्टवेयर हामी प्रयोग गर्छौँ। घटना दर्ता, सम्पूर्ण घटना दर्ता हाम्रो अनलाइन छन् र यो सँगसँगै सामाजिक सुरक्षा पनि हाम्रो सबै अहिले अनलाइन छ। भनेको हामीले अहिले क्यासलेस ट्रान्जेक्सन, हामी पैसा कसैलाई पनि बाँड्दैनौँ, हाम्रो ब्याङ्क थ्रु, नगरपालिकाबाट ब्याङ्क थ्रु हाम्रो पैसा जान्छ।
कागज रहित सेवा भनेको समयको माग हो। यो मागलाई अहिलेदेखि हामीले पछ्याउन प्रयास गऱ्यौँ भने मात्रै हामी खास समयमा पुगेर त्यो ठाउँमा पुग्छौँ। त्यसकारण हामीले यो सूचनालाई चाहिँ एउटा नगरपालिकाको महत्त्वपूर्ण कामको रूपमा समावेश गर्ने गरीको सोच बनाएका छौँ।